अतिथिज्यू, विशेष अतिथिज्यू, मोर्चाको जिल्ला समिति पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थिति महिला तथा सज्जन वृद्ध, आज हामी नेवा मुक्ति मोर्चा नेवा गोर्खाको तेस्रो सम्मेलन गर्न गइराखेका छौँ। नेवा समुदाय समृद्धि र पहिचान विकास र समृद्धिको निम्ति हाम्रो अभियान भन्ने मूल नाराको साथ हुन गइरहेको तेस्रो सम्मेलनमा आउनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिहरू र उपस्थिति सबै व्यक्तित्वहरूमा म नेवा मोर्चा गोर्खाको समितिको तर्फबाट र व्यक्तित्व तर्फबाट हार्दिक स्वागत गर्दछु। आफ्नै भिन्दै पहिचान भएको आदिवासी जनजाति हौँ। गोर्खा राज्यको विस्तार भएपछि नेपालमा भूगोलको एकीकरण भए पनि जात जाति धर्म सांस्कृतिक एकीकरण भएकोले हामी नेवा जाति उत्पीडितमा परेका हौँ। एकीकरण नभएकोले हामी नेवा जाति उत्पीडितमा परेका हौँ। एकीकरण भएकोले हामी नेवा हामी आफ्नै भाषा, वेशभूषा, सांस्कृतिक र सांस्कृतिक पहिचान गर्ने र विकास र समृद्धिको लागि हामी सङ्घर्षशील छौँ। हामी हाम्रो सांस्कृतिक पहिचानको मुद्दा अगाडि लगेर राज्य व्यवस्था सुधारको पक्षमा छौँ। यस तेस्रो सम्मेलनमा प्रमुख अतिथि, विशेष अतिथि र सबै अतिथिहरूबाट सकारात्मक सुझावको आशा राख्दै पुनः सबैमा स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्ने अनुमति चाहन्छु। जो जो लोम्पा, धन्यवाद।
उहाँले सम्पूर्णमा स्वागत गरेर गइसक्नु भएको छ। यसरी नै आसन ग्रहणलाई
नेपालको तेस्रो भेलाको उद्घाटन गरिदिनु हुन
जोड्न चाहन्छु। नेपाल महिला सङ्घ गोर्खा जिल्ला कार्य समिति अध्यक्ष, महिला महासङ्घ अध्यक्ष राम कुशल पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन सभापति एवं विशेष अतिथिज्यू लगायत अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब पाँचौँ चरणको कार्यक्रममा प्रमुख कार्यक्रम आजको यस कार्यक्रमको उद्घाटनको कार्यक्रम छ। यस नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपालको तेस्रो भेलाको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन सभापति एवं विशेष अतिथिज्यू लगायत अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिज्यूहरूमा। सम्मान गर्ने कार्यक्रम छ। पूर्व अध्यक्ष दुईजनालाई मैले अघि नै नाम उद्घोष गरिसकेको छु। गोवर्धनज्यू आइपुग्नु भएको छैन र यहाँ आइपुग्नु भएको गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 7 निवासी एवं भीमसेन थापा वार्ड नम्बर 7 वडा अध्यक्ष, सामाजिक विकास समितिको संयोजक र यो संस्थाको पूर्व अध्यक्ष श्री नारायण श्रेष्ठज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्न र सम्मान पत्र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई टीका लगाइदिनु हुन, अध्यक्षज्यूलाई र दोसल्ला उडाइदिनु हुन विशेष अतिथिज्यूलाई आग्रह गर्दै सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रमा लेखिएको छ, नेवा समुदायको समृद्धि र पहिचान, विकास र समृद्धिको निम्ति हाम्रो अभियान, नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपा जिल्ला समिति गोर्खा सम्मान पत्र।
नेवा मुक्ति मोर्चामा आबद्ध सबै साथीहरूलाई आफ्नो पहिचानलाई अगाडि बढाउने, अरूलाई सम्मान गर्ने, अरूलाई होच्याएर होइन, आफूले सम्मानित हुनको लागि अरूलाई पनि सम्मान गरेर अरू जनजाति, जाति, दलित, मुस्लिम, मधेसी सबैलाई सम्मान गरेर आफ्नो जातलाई पहिचान गरेर अगाडि बढ्न भर्खर भर्खर सङ्कट के अरे पार्टी वार्तामा आएको बेलामा वार्तामा आएर जुन नेपालको नयाँ राजनीति सुरु हुने बेलामा 62-63मा हामीले यहाँ गोर्खामा ठुलो आँगनमा ठुलो भव्य जुलुसका साथ हामीले यो कार्यक्रम सम्पन्न गरेका थियौँ र आज तेस्रो सम्मेलन हामी कोठामा गर्दैछौँ, हलमा गर्दैछौँ र भोलिका दिनमा यसको हलमा नभए खुल्ला सबै नेवारहरू एक भएर हामी अहिले मूलत केही कोटा रूपमा गाउँ गाउँबाट केही आएर र बजारका साथीहरू केही जम्मा गरेका छौँ र अबका दिनमा यदि जातीय पहिचानलाई अगाडि बढाउने र देशको परिवर्तनलाई सधैँ सहयोग गर्ने नेवा राष्ट्रिय मुक्ति मोर्चा पक्कै नेपालबाट पृथ्वीराज शाहको पालामा खेदिएको भन्ने इतिहासमा छ, त्यो इतिहासमा लेखिएको छ। तर खेदिएर भए पनि फेरि सहर बजार प्राय मूल बजार क्षेत्रमा नेवारको बस्ती बढी नै छ। र आज जुन तेस्रो अधिवेशन नेवा मुक्ति मोर्चा तेस्रो अधिवेशन भइरहँदाखेरि मलाई जुन सम्मान गर्नुभयो यो कार्य समितिका साथीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र निष्क्रिय भएर होइन, र त्यो बेलामा म अध्यक्ष भएँ, दुई वर्ष अध्यक्ष भइसकेपछि यहाँ बजार क्षेत्रमा पनि फेरि सम्पर्क बढाउन पर्छ भनेर बजारकै साथी गोवर्धन सर श्रेष्ठज्यूलाई अध्यक्ष बनाएर म सल्लाहकार भूमिकामा बसेँ। तर अहिलेसम्म त्यो कार्यक्रम अगाडि बढेको थिएन। तर फेरि मेरै गुरु लालप्रसाद श्रेष्ठ सरले मलाई पढाउनु भएको थियो। आज म पहिलो अध्यक्ष र उहाँ तेस्रो अध्यक्ष भइरहनु भएको छ र आशा छ यो क्रमशः अगाडि बढ्नेछ कि शून्यमा झर्ने छैन। यो शून्यमा झरेर दोस्रो कार्यकाल शून्य भएर तेस्रो कार्यकाल सुरु भएको छ। यसलाई सदैव अगाडि बढाउनुहुनेछ। त्यसमा मैले गर्नुपर्ने सहयोग, मैले गाउँबाट गर्नुपर्ने सहयोग र यहाँ आएर गर्नुपर्ने सहयोग सधैँ सहयोग हुनेछ, सल्लाह सुझाव दिनेछु र मैले पनि कुनै पनि दिनमा यसको अगाडि बढाउन सधैँ तत्पर हुने कुरा राख्दै।
थौं तसकं लसताया खँ गोर्खा जिल्लाया स्वक्वःगु सम्मेलन जुइत्यंगु दु। थुगु सम्मेलन या थुगु उलेज्या ज्याझ्वःया सभानायः जुयादीम्ह झी लालप्रसाद भाजु अले थौंया थ्व ज्याझ्वःया मूपाहां कथं झायाः झीत हौसला बियादीगु व थ्वगु ज्याझ्वःयात गरिमा थपु यायेगु ज्या यानादीम्ह नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रया वरिष्ठ न्वकू लिसें नेपाल सरकारया पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ भाजु, मञ्चय् दीपिं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रया मञ्चय् क्वय् नं खनाच्वना सहयोद्धा केन्द्रीय दुजः भाजुपिं, मञ्चय् दीपिं थीथी संगठन पाखें झायादीपिं व क्वय् दीपिं नं थीथी संगठन पाखें झायादीपिं सकल हनेबहःपिं नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपाःया केन्द्रीय दुजःपिं, प्रदेश दुजःपिं, जिल्ला दुजःपिं व नगरय् च्वनाः थीथी तहलय् च्वनाः ज्या यानाच्वनादीपिं पासापिं व पत्रकार पासापिं छिकपिं सकलसित नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपाः केन्द्रीय समिति पाखें व केन्द्रीय नायः जूगु हिसाबं जिगु व्यक्तिगत पाखें नं छिकपिं सकलसित हनाबना तयाच्वना, अले ज्वजलपा यानाच्वना, अले अभिवादन यानाच्वना। त्यो भएर चाहिँ नि नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपालले खेल्ने भूमिका आफ्नो ढङ्गको छ, नेवा देय् दबूले खेल्ने भूमिका आफ्नो ढङ्गको छ, दुवै भूमिका महत्त्वपूर्ण छ। त्यो भएर यो कुरा चाहिँ मैले यति प्रश्न पारेँ। अब यसपछि आएर अब त्यो भएर चाहिँ नि नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपालले खेल्ने भूमिका आफ्नो ढङ्गको छ, नेवा देदबोले खेल्ने भूमिका आफ्नो ढङ्गको छ, दुवै भूमिका महत्त्वपूर्ण छ। त्यो भएर यो कुरा चाहिँ मैले यति प्रश्न पारेँ। अब यसपछि आएर अब 15 मिनटमा सक्ने प्रयास गर्छु। अब जुन चाहिँ गोर्खा जिल्लासँग जोडेका केही प्रसङ्गहरू मात्र राखेर म सकौँ भन्ने लाग्छ। अब यो नेवार समुदायको परिचय के हो, नेवार भने के हो, यो बारम्बार चाहिँ कि हामी चाहिँ किन यो उठ्ने गरिरहन्छ कि नेपालमा सबभन्दा लामो लेख्य परम्परा भएको जातिको भाषा के हो, लिपि के हो भन्दा त्यो नेवारको। जुन लेख्य परम्पराको हिसाब गर्दाखेरि 2000 वर्ष पुरानो लेख्य परम्परा छ। आजभन्दा चाहिँ कि 700 वर्ष अगाडि नेपाल भाषाको डिक्सनरी प्रकाशन भएको छ। आजभन्दा 700-800 वर्ष अगाडि नेपालको पहिलो इतिहासको किताब गोपाल राज वंशावली भन्छ, नेपाल सम्बत 502 मा जयश्री मल्लको पालामा प्रकाशित भयो। त्यसमा केही खण्ड संस्कृत भाषाबाट छन्, केही खण्ड नेपाल भाषा हाम्रो चाहिँ किन नेवारहरूको चाहिँ मातृभाषाबाट छ। नेपालको पहिलो कानुन नारद 15 मिनटमा सक्ने प्रयास गर्छु। अब जुन चाहिँ गोर्खा जिल्लासँग जोडेका केही प्रसङ्गहरू मात्र राखेर म सकौँ भन्ने लाग्छ। अब यो नेवार समुदायको परिचय के हो, नेवार भने के हो, यो बारम्बार चाहिँ कि हामी चाहिँ किन यो उठ्ने गरिरहन्छ कि नेपालमा सबभन्दा लामो लेख्य परम्परा भएको जातिको भाषा के हो, लिपि के हो भन्दा त्यो नेवारको। जुन लेख्य परम्पराको हिसाब गर्दाखेरि 2000 वर्ष पुरानो लेख्य परम्परा छ। आजभन्दा चाहिँ कि 700 वर्ष अगाडि नेपाल भाषाको डिक्सनरी प्रकाशन भएको छ। आजभन्दा 700-800 वर्ष अगाडि नेपालको पहिलो इतिहासको किताब गोपाल राज वंशावली भन्छ, नेपाल सम्बत 502 मा जयश्री मल्लको पालामा प्रकाशित भयो। त्यसमा केही खण्ड संस्कृत भाषाबाट छन्, केही खण्ड नेपाल भाषा हाम्रो चाहिँ किन नेवारहरूको चाहिँ मातृभाषाबाट छ। नेपालको पहिलो कानुन नारद निम्ति स्रोत साधनको व्यवस्था राज्यले गर्नुपर्छ र त्यो स्रोत साधनलाई चाहिँ किन परिचालन गर्नको निम्ति प्रतिनिधि पनि त्यो समुदायकै हुनुपर्छ। हाम्रो राजनीतिको जिस्तो कुरा यति हो, पहिचानको राजनीतिको पहिचान, पहुँच, प्रतिनिधि। तर चाहिँ पनि।
को केन्द्रीय समितिका सबै सहयोगी कमरेडहरू, नेवा राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय अध्यक्षज्यू, यहाँ उपस्थित नेवा गोर्खा जिल्ला समन्वय समितिका प्रमुख र यहाँका निर्वाचित विभिन्न तहका जनप्रतिनिधिज्यूहरू र उपस्थित सबै प्रतिनिधि सहभागी मित्रहरू, नमस्कार, जोजोलपा। सबभन्दा पहिले त म पनि नेवा राष्ट्रिय मुक्ति मोर्चाको गोर्खा जिल्ला अधिवेशनको जो तेस्रो अधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसले यहाँबाट निस्कँदा आफ्नो सङ्गठनलाई अत्यन्तै सक्रियतापूर्वक अगाडि बढाउने, सङ्गठनात्मक अभियान अगाडि बढाउने नेतृत्व चयन गर्नेछ र साथसाथै यहाँबाट निस्कँदा हाम्रो नेवा राष्ट्रिय मुक्ति मोर्चाको एउटा विचार, नीति, कार्यक्रम, योजनाको बारेमा प्रष्टतासहित उज्यालो र सङ्कल्प लिएर यहाँबाट जान सफल हुनुहुनेछ। म यसको आशासहित तपाईहरूलाई सफलताको कामना गर्दछु।
नेपालको एकीकरण गर्यो भन्ने कुरा हामीले इतिहास पढ्ने काम गर्यौँ। हामी पढ्दै बुझ्दै जाँदा हामीलाई के थाहा भयो भने गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको भन्ने कुरा साँचो होइन रहेछ। कुरा के साँचो रहेछ त भन्दाखेरि भूगोलको एकीकरण गरेको रहेछ। त्यति बेलाका जो जात जातिहरूको पहिचान थियो, जो संस्कृति धर्मको पहिचानका कुराहरू थिए, त्यसको एकीकरण भएको रहेछ भन्ने कुरा हामीले अध्ययन गर्दै आउँदा हामीलाई ज्ञात भयो। त्यसैले 10 वर्षको जनयुद्धपछि, 19 दिनको जनआन्दोलनपछि नेपालमा त्यो जातीय मोर्चाहरूको कुरा, वर्ग विभेदका जुन कुराहरू आयो, यसले हामीलाई बिउजाने काम भयो। र मलाई बिउजाने काम कसरी भयो भन्नुहोला भने अघि हाम्रो अध्यक्षज्यूले बागमती केन्द्रको चाहिँ बागमती प्रदेशको चाहिँ अध्यक्षज्यूले अनि राष्ट्रकै अध्यक्षज्यूले नेवा मुक्तिकोले केही नेवार कुराहरू भन्दा हामी पगरल्ल पर्यौँ। हामीलाई त्यही अजा भन्न आउँछ, हामीलाई त्यही अजी भन्न आउँछ, यही दुई चार शब्दहरू मात्र आउँछ। र हामीले जुन लुगा अहिले लगाएर छौँ हाम्रो केही मैचाहरूले, यो हाम्रो पहिचान हो। तर यो पहिचानभित्र हामीले के जानेका छौँ त भन्दा केही जानेको छैन। यो पहिचान हाम्रो कसरी गुम्यो त भन्दा पृथ्वीनारायण शाहले एकीकरण गर्ने नाममा केवल जमिनको मात्र एकीकरण गरेर हाम्रो भाषा, वेशभूषा, संस्कृतिको जो हाम्रो पहिचान थियो त्यो पहिचान लोप हुँदै हुँदै गएको रहेछ। र हामी अहिले जुन भाषा बोलिरहेका छौँ, जुन कार्यक्रमहरू गरिरहेका छौँ, त्यो हाम्रो पहिचानभित्र वास्तवमा पर्दैन। हामी अरूको पहिचानभित्र समावेश भएका रहेछौँ। त्यसैले हामीलाई यो 10 वर्षको जनयुद्धले, 19 दिने जनआन्दोलनले र त्यसपछिको बनेको जुन यो वर्गीय जुन सङ्गठनहरू छ, जुन छ, यिनले हामीलाई के त भन्दा बिउजाने कामहरू गर्यो। मालो गरेर हाम्रो पहिचानको निम्ति हामी अगाडि बढौँ, हामीले खोजेको कुरा यो। अब हामीलाई कतिपय कार्यक्रममा नबोल्याइदिने, झुक्क्याइदिने, आफ्नो प्रकारले चाहिँ कार्यक्रम गर्ने यो दरिद्रता हो। तर हामी त्यसो गर्न खोजिरहेका छैनौँ। हामी नेवारका जति समूहहरू छ उहाँहरू सबैसँग हातेमालो गर्न खोजेका छौँ कि अब हामीले अगाडि कसरी बढ्ने, हाम्रो गुमेको हिजोको पहिचान कसरी लिएर आउने, त्योपट्टि चाहिँ हामी लाग्नुपर्छ। अब नयाँ समिति बनाउनको लागि अध्यक्ष मण्डलमा रमेश कुमार श्रेष्ठ अध्यक्ष, सदस्यमा रामचन्द्र श्रेष्ठ र सदस्यमा धर्मदेव महर्जनज्यूलाई अनुरोध गर्दै म यो माइक्रोफोन उहाँहरूलाई हस्तान्तरण गर्छु र यो खुला सत्र यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद।
त्यसै गरी सचिव साधुराम श्रेष्ठज्यू, कोषाध्यक्ष राममाया श्रेष्ठज्यू, सहसचिव नेपाल श्रेष्ठज्यू, सहसचिव नेपाल श्रेष्ठज्यू, बुद्धरत्न श्रेष्ठ, कृष्णबहादुर श्रेष्ठ, विष्णुप्रसाद श्रेष्ठ, लक्ष्मण श्रेष्ठ।
अनि कति सिक्किरो भने हो?
उहाँहरू हुनुहुन्न कि त? ल, लक्ष्मी श्रेष्ठ, अमृत श्रेष्ठ, पार्वती श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ,
अब यो चाहिँ लगाइदिनु।
रामबहादुर श्रेष्ठ,
यहाँ छ।
तेजु कुमार श्रेष्ठ, विमला श्रेष्ठ।
हजुर नमस्कार। अब यो नेवा मुक्ति मोर्चा गोर्खामा पहिला पनि दुईवटा यस्तो कार्यक्रमहरू भइसकेका छन्। दुईवटा अध्यक्षहरू पहिला पनि अब भइसक्नु भएको थियो र केही समय अगाडि त्यो पहिलाको पछिल्लो समय बनेको समिति निष्क्रिय भइसके पछाडि गएको चैत्र 8 गते एउटा साधारण भेलाबाट मलाई चाहिँ एउटा तदर्थ समितिको अब अध्यक्ष बनाइएको थियो र त्यो समय पछाडि हामीले अब तयारी गरेर हाम्रो समितिले चाहिँ आजको यो नेवा मुक्ति मोर्चाको तेस्रो सम्मेलन सम्पन्न गऱ्यौँ र यो तेस्रो सम्मेलनबाट मलाई अध्यक्ष गोर्खा जिल्ला नेवा मुक्ति मोर्चाको अध्यक्ष पदमा जो चयन गर्नुभएको छ म सबैप्रति आभार प्रकट गर्दछु। र यो एउटा वर्गीय कुरा जस्तै हो र एउटा जातीय मुक्तिको सवालको कुरा हो। अब यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनपछि नेपालमा विभिन्न जात जातिको पहिचान छ, त्यो पहिचानलाई उजागर गर्नुपर्छ भनेर चाहिँ मैले जो राजनीतिक कुरा लिएर आउनुभयो र संविधानमा यो उल्लेख पनि भयो, तर त्यसको चाहिँ प्रक्रियामा जाँदाखेरि कार्यान्वयन चाहिँ भएको हामीले देखेका छैनौँ। जस्तो नेवारहरूको आफ्नै पहिचान थियो, आफ्नै प्रकारको अब रहनसहन, चालचलन, रीतिरिवाज, संस्कारहरू थियो, त्यो कुरा हामीले चाहिँ गुमाएका रहेछौँ भन्ने कुरा हामीलाई अनुभूत भयो र त्यही पहिचानको खोजीका लागि हाम्रो मुक्ति मोर्चाले अगाडि बढेर काम गर्नेछ र मैले त्यही पहिचानको खोजीमा आफ्नो जीवनलाई त्यहीँ नै लागू गर्न चाहिँ म कोसिस गरिरहेको छु र म कार्यान्वयन गर्ने क्रममा सरकारसँग अब गफ गर्नु पर्यो, केही वार्ता गर्नु पर्यो भने साथीहरूलाई भनेर अब अगाडि बढ्न चाहिँ हामी कोसिस गर्छौँ।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।